हेलो साथीहरू, welcome back to my YouTube channel. म तपाईँहरूलाई आज चाहिँ देखाउँदैछु हाम्रो घर गाउँतिर चाहिँ कसरी खाना बनाइन्छ र घर गाउँतिर चाहिँ कस्तो कस्तो काम हुन्छ भनेर। यस्तरी भात पकाउनु पर्छ गाइस। अनि अब म तपाईँहरूलाई देखाउन चाहन्छु हाम्रो यहाँ ऊ पर चाहिँ खेतमा चाहिँ काम गरिरहेका छन्। कसले राम्रो बढाल्दो रहेछ म हेर्छु है त।
पानी उठाउनु त।
अँ।
अन्त हामीलाई के दिनुहुने?
म तिमीहरूलाई चक्लेट दिन्छु नि त, कसले बढाल्दो रहेछ राम्रो हेर्छु है त।
मोबाइल चाहिँ उयो चाहिँ
के
उयो के गरे?
कसले राम्रो बढाल्दो रहेछ?
ललिपप ललिपप दिने ल मलाई पनि।
खोइ कुच्चो खोज, उ त्यहाँ झाडु यता।
झाडु लाउने यहाँ चाहिँ
अँ लु कुच्चोले सफा गर त्यहाँ।
झाडु लगाउने।
अँ सफा गर,
झाडु चाहिँ आयो।
सफा गर, सफा। अँ एकदम राम्रो क्लियर गर है।
अनि त्यहाँबाट दुईटा ललिपप अनि त्यहाँबाट उयो दिनु ल। मेरो साथीहरूलाई पनि ललिपप बाल्ने छ।
ल सफा गर न, सफा गर, अनि म दिइहाल्छु नि।
मेरो साथीहरूलाई पनि ललिपप बाल्छु।
ल म दिन्छु, क्लियर गर। अनि त्यसपछि एउटा के गर्नुपर्छ, पढ्नु बस्नुपर्छ। ल
अनि त्यहाँबाट उयो चाहिँ ललिपप।
ललिपप,
मेरो साथीहरूलाई पनि ललिपप बाल्छु।
ल म दिन्छु, म दिन्छु, म दिन्छु।
म भोलि चाहिँ साथीहरूले एउटा एउटा बाँडिदिन्छु।
ल एकदम सफा गर है।
ल कम गर्नुपर्छ।
दुईजनाले मिलेर गर, मिलेर मिलेर मिलेर, न झगडा नगरिकन।
हामी
अलु सगुन यता गर, यता फोहोर, यताको फोहोर गर।
मोलो यता छ। ए मेरो गालामा लगाइदियो कुच्चोले।
ल गर। भात तरकारी के तिमीले भन्दा त राम्रै पकाउँछु होला के म। तिम्रो अनि मर मसला केही पनि छैन त मैले के गर्नु त। साथीहरू आज चाहिँ हाम्रो पराल थन्काउने कार्यक्रम भइरहेछ यहाँनिर। पराल थन्काउनुको लागि आएको छ हाम्रो खेतालाहरू यहाँनिर छ। यो यस्तो दामी देखिन्छ यहाँनिर, हरियो होइन, हरियाली।
अर्को डोरी चाहिँ हाम्रो बाउ चढे।
गाउँघरमा यस्तो दुःख गर्नुपर्छ कि गाइज। यो जङ्गलमा चाहिँ राति स्याल कराउँछ गाइज। जङ्गलको छेउमा गाउँ छ।
घाँसले थिच्ला कत्रो बोकेको मान्छे चाहिँ यत्रो छ।
ओए केटाकेटी के गर्दैछ हौ? काली आयो?
धमाधम चाहिने यो मङ्सिरको यो पराल थन्क्याउनुलाई
पराल थन्काउनुको लागि यहाँ माछ बनाउनु धमाधम हो।
माछ बनाउनु, माछ बनाएर चाहिँ चाहिने बर्खाको लागि चाहिँ यो स्टोर गरेर राख्नु पर्यो।
अँ
अनि चाहिने गाई भैँसीहरू के के छन् गोठमा टालेका ती जनावरहरूलाई खानु दिनु पर्यो।
अँ
मान्छेले मात्रै भात खाएर नहुने। किलो मासलाई ओ पोहोरको अम्बाको के अरे यो उसको किलो चाहिँ मक्कीको छ, आँपको किलो नि, आँपको किलो मक्कीको छ।
ए अँ आँपभन्दा त तर बकेन अलि डह्रो हुन्छ होला है।
बकाइन तर हुन्छ नि, इच्छाको कुरो हो है।
त्यही त,
विशेष गरी गाउँघरमा बस्नु हुने चाहिँ गाउँघरमै बसौँ, यहीँ रमाउँ, यहीँ नै आफ्नो पसिना बगाउँ है, यहीँ उत्पादन बढाउँ भन्ने कुरो हो नि त। गाउँमा सबै रित्तिसक्यो भने गाउँमा विकास कसले गर्ने होइन?
त्यही त नि। मान्छे मर्दाखेरि न मलाई पनि न जिउँदाको जन्ती, के गर्नु त्यो सहर पसेर।
हो, गाउँघरमा जति यहीँ बस्ती बाक्लिँदै गयो भने विकास पनि यहीँ हुन्छ, सबै यहीँ हुन्छ।
बाक्लै छ अहिले त, के बाक्लै भइसक्यो।
बाक्लै भइसक्यो। अनि अब यस्तो हेर्नु न, यस्तो उत्पादन यो गाउँकै उत्पादनबाट सहरमा पुग्ने हो।
त्यही त नि,
अनि यहाँ भनेको ताजा ताजा खानु पाइन्छ, सहरमा भनेको चाहिँ अब अलिकति ढिलो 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 हुँदै पुगेको हुन्छ।
त्यही त, कुहिएको मुहिएको खान पाउँछ नि त होइन।
त्यसलाई चाहिँ अब प्रशोधन गरेर दुनियाँ दिवाना विषादीहरू लगाएर लगेका हुन्छन्।
त्यही त। खाजा खाने बेला भएको अवस्था साथीहरू, खाजा खान जानुपर्ने भयो। अब चाहिँ खानु त परि नै हाल्यो नि त।
परिराखेको छ र पनि खाजा खाने समय अलिक बेला त हो, र पनि काम चाहिँ भर्खर भर्खरैबाट हामी सुरु गरेको काम, भर्खर भर्खरैबाट काम सुरु गरेको।
पहिले खाने हो गाउँमा, अनि त्यसपछि मात्रै डह्रो भएर काम गर्ने हो क्या दाइ।
गाउँघरमा भनेको यस्तै हो।
काम भनेको फेरि धेरै खालको गरिराखिन्छ नि त, घरि घाँस काट्नुपर्छ, घरि गाई गोठ जानुपर्छ, घरि होइन बाख्रालाई, अनि त्यही भएर अब नियमित काम भनेको एउटै कामलाई मात्रै प्राथमिकता दिइँदैन, धेरै खालको काम गर्नुपर्छ। अनि अघि
त्यही त नि दाइ। ओइ के हो तिमीहरू खेतालाहरू काम गर्नुपर्छ कि यसरी बस्नुपर्छ? ए काम गर्ने मान्छेहरू त यसरी बसेर हुन्छ अनि? ए तरिका यो पराल कहिले थन्काइसक्छ? यस्तो पाराले
यस्तो पाराले भात चाहिँ छिटो पकाउनु नि।
यो सबै ठगरामहरू रहेछ यिनीहरू, काम गर्नु छैन
हल्ला नगर्नु। युट्युबर झन् ठगबहादुर युट्युबर झन्
बसेर त्यसरी हुन्छ बसेर? बसेर यहाँनिर काम गर्नु पर्दैन के हो?
विदेश हो यो, विदेश, विदेश हो।
यसरी नेपालमा यो ठगरामहरूले यसरी काम गर्दैन रहेछ। मैले यहाँ चोर पक्रेँ।
तपाईँ झन् ठगबहादुर, भात चाहिँ छिटो पकाउनु, खाना छिटो पकाउनु होइन, भात चाहिँ
यहाँ एकजना चाहिँ बिचरा काम गरिरहेछ, यिनीहरू सबैजना बसिरहेछ। यो यिनीहरूलाई तिमीहरूलाई तिमीहरूको पैसा अब कट हुन्छ है।
पक्न सक्। तपाईँको चाहिँ भात अहिले भात ढिलो पाक्छ, भात चाहिँ कट।
हेर मैले गर्दाखेरि, मैले यहाँ भिडियो खिचेकोले गर्दाखेरि यिनीहरू उठेर काम गर्नु थाल्यो, नत्र भने कामै गर्दैन थियो यिनीहरू।
बसेको बसेको होइन,
बसेर बसेर यी पराल थन्का गरे, यति पनि थन्काएको छैन। अनि बिहानदेखि यत्रो घाम आइसक्यो। साथीहरू यो चाहिँ हाम्रो किचन हो। आज चाहिँ हाम्रो खेतालाहरू काम गरिरहेछ, म चाहिँ यहाँनिर आएको छु आज पकाउनलाई भात तरकारी। तरकारी पकाउने चाहिँ हाम्रो यसरी होइन, अब धेरैजना खेताला भएकोले गर्दाखेरि चाहिँ यसरी खेतालाहरू धेरै भएको छ, त्यही भएर यसरी हामी पकाउँछौँ आगोमा। यसरी चाहिँ लगाउनु पर्छ भाँडामा, कालो नहोस् भनेर। यस्तो यस्तो छ, पैसा तिर्नु पर्दैन गाइस, आफ्नै घरको कलको पानी हो। अब किचनमा बस्ने मुढा नि यस्तो छ गाइस, दुखी गरिबहरूको यस्तै हो किचन होइन। यहाँ चाहिँ अब भात पाक्दैछ यसरी आगोमा भात पाक्दैछ आज चाहिँ गाइस, आगोमा मैले पकाउँदैछु, गाउँले कान्छु हियर। अनि यो चाहिँ दाल हो गाइस, दाल पकाउनुको लागि राइस प्रेसर कुकरमा चाहिँ यस्तो गरिरहेछ आज। अनि प्रेसर कुकरमा पकाउने हो गाउँले आगोमा होइन। आगोमा पकाएको खानेकुराहरू चाहिँ मिठो हुन्छ नि त, अर्ग्यानिक हो नि त यो भनेको त होइन, गाउँको। अनि एकदम दामी हुन्छ आगोमा पकाएको चाहिँ। अनि ग्यासहरूमा पकाएको त जहिले पनि खाएकै हो नि होइन, गाउँको ओरिजिनल हुनु पऱ्यो नि त नि होइन गाइस। अर्ग्यानिक भनेको अर्ग्यानिक हो क्या सबै अब होइन, यही उत्पादन भएको खानेकुराहरू, गाउँले चामल अनि दाल पनि गाउँकै, त्यस्तो हो नि त। भात चाहिँ कस्तो भयो भनेर मलाई थाहा छैन गाइस, किनभने यसो भातमा चाहिँ सिटी पनि लागेको मैले थाहा पाइनँ। आज मैले पहिलोचोटि भात बसाएको कि कस्तो हुने हो थाहा छैन। यसमा मैले बसाएकै थिइनँ नि त, मलाई थाहा नै थिएन सिटी लाग्छ लाग्दैन भन्ने कुरा नि। तर सिटी लागेन, सिटी नलागे पनि मैले टाइमिङ हेरेर चाहिँ भयो कि बा पाक्यो कि भनेर चाहिँ मैले भात निकालेँ। अब हेर्नुपर्छ कस्तो भएछ भनेर चाहिँ एकपल्ट हेर्नु पऱ्यो गाइस, भित्र भात कस्तो छ। ओ my God, गाह्रो छ गाइस आगोमा भात पकाएर खानु त, तर मिठो चाहिँ हुन्छ है। आज चाहिँ हाम्रो पराल थन्काउने कार्यक्रम भइरहेछ, त्यसैले गर्दाखेरि म चाहिँ घरमै आज कुकम्यान भएर बसिरहेछु। मेरो खेतालाहरू चाहिँ बाहिर काम गरिरहेको छ। यस्तो छ यहाँ गाउँको गाउँले जीवन। अनि ऊ पर चाहिँ यहाँनिर माथि चाहिँ अकबरे खोर्सानी पुरा भइरहेछ, यहाँनिर सुकाइरहेको छ, देख्न सक्नुहुन्छ। राइस कुकर ए प्रेसर कुकरमा सिटी लाग्दैन, ठुलो कुकरमा लागेन त नि, त्यही भएर त मैले हतार हतार निकालिदिएको।
निकालेर भात चाहिँ काँचो भ्यो भने फेरि म त
भात काँचो भयो फेरि पकाउला न पानी हालेर, के भएको छ र?
गाइजको फेरि म हान्छु फेरि लड्नै हो।
कसलाई हान्छु भन्छ भन, सिङ छ तिम्रो हान्नलाई? काली हप्सिनी के भन्छ? फाइनली भात हेरौँ है त गाइस, पाक्यो कि पाकेन भनेर। भात चाहिँ अब पाक्यो कि पाकेन है त गाइस। ओ my God, भात त पाकेछ जस्तो छ, तर यो मलाई निकाल्नै आएन कि गाइस। आडो भात कसरी निकाल्ने कि, निक्लिँदै निक्लिँदै न निस्क्यो गाइस। फाइनली भात पाकेछ, फुरफुराउँदो भएछ। यस्तो हो नि त हो। घरमै अर्ग्यानिक अकबरे खोर्सानीको बोट, यहाँ चाहिँ खोर्सानी फलिरहेछ। यस्तो छ साथीहरू मेरो गाउँले बसाइ, गाउँको जीवन।
जाको।
सुन्दैनौ, मैले गर्नुपर्ने कुराहरू सबै गरिसकेको छु भनेर भन्दाखेरि सुन्ने भएको आज यस्तो हुन्थ्यो। ए त्यो आगो बलो त्यहाँ,
मैले बालिदिएको हौ।
यहाँ परालको छेउमा आगो बाल। अरू
ओइ कस्तो बुद्धि चाहिँ होइन।
अझै परालमा आयो भने
ए के भएको यो गङ्गाको?
हावा चलिरहेछ।
बुद्धि भएकोदेखि भएदेखि किन यस्तो हुन्थ्यो र दुःख पाउँथ्यो।
हावा चलेर, हावा चलिरहेछ।
घर पनि जान्छ
अर्जुनको घर पनि गएर यसले।
माछा त्यो माछा मेरो घर पनि डुलाइदिनु पर्छ।
ल ल
माछाहरू गयो कि के हो र, नुहाइँदै गएर जाउँ क्या, काली गयो सफारीमा गयो भन्छ यार।
उचाल उचाल त उचाल्न है।
त्यो कहाँ हामी
ए छोडिदे,
छोड्दा
है
हिजो गइसक्यो, ए पहिले नै अस्ति नै गइसक्यो, अब सक्यो के।
होइन, काममा पनि जाउँ न त, के गर्नु।
काममा जानु, काममा जानु।
काम गर्ने यहाँनिर के को काममा जानु, अब काम गर्ने आनन्दले बस्ने। अब त्यो त्यहाँ मान्छे कति आउँछ आउँछ नि अब।
तपाईँ बुवा
ल खतरा खतरा हानिदियो हानिदियो, पराल राख्नु धमाधम।
फेरि हेर्न म आएको।
ओ अर्को फेरि आयो यहाँनिर, झरिसकेको छैन, अर्को आइसक्यो यहाँनिर।
सानो भनेर हेपेको होइन तिमीहरूले मलाई। यहाँ हेर अब सानोको पावर हेर यहाँ। म सानो भएँ रुती भएँ काम यहाँनिर भनेको न, यो सानोको पावर हेर न यहाँनिर।
झर्न चाहिँ नझर, बेकारमा फेरि हस्पिटल लानुपर्छ।
पार पार भएको मान्छेले आयो भन्छ।
ल ल ल्यायो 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 ल्यायो, सकिहाल्यो काम भन्ने कुरो सकिहाल्नुपर्छ।
सानोको पावर देख्यो होला नि यहाँनिर, कस्तो काम गर्दो रहेछ त।
आए यहाँनिर यहाँ छेउमा ल्याएर राख्दा भइहाल्यो त।
अन्जले देखाए पावर दर।
अँ
यिनीहरूलाई त अघि कोक दिनु पर्ने थियो रहेछ। ए यो त रन्जितको अर्कै पाल नि। कत्रो कत्रो हुँदो रहेछ नि। खस्रो के त्यो भएर त खाँदो रहेछ बहिनीहरूले।
खाँदैन, भोक लागेपछि खाइहाल्छ नि।
बिटा बाँधेर पनि। ए अब हामी त पर भात खाएर ए आराम गरेर दाल काट्नु जानुपर्छ है। परको त कहिले
के आयो? खोइ खोइ कहाँ सर्प?
भित्रमा रहेछ क्या, उता भित्र पो छ। हरारे हो क्या।
हरारे सर्प रहेछ, कत्रो भन्छ। गङ्गा सातो गयो।
हरारे रहेछ तर कत्रो हो।
हरारे सर्प रहेछ हौ, हरारे रहेछ, हरारे।
ठुलो भएन मोटाएर।
स्न्याक स्न्याक
मलाई पराल बोकेर छोडेर कहाँ पुग्यो?
गाइज स्न्याक नगर न।
बाक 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 खुट्टा बस्न आइज बाक बाक।
कता गयो? यहाँ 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 सर्प गाइज, सर्प सर्प।